भाइटीकाको उत्तम साइत 20 गते शनिबार बिहान 11 बजेर 2 मिनेटमा सामलिङ्ग पावरको आईपीओ बाँडफाँड 21,97,000को हात खाली। तिहारको लागि नयाँ नियम, देउसी भैलो राति 10 बजेसम्म मात्र खेल्न पाउने, अदालतमा होइन आफ्ना नेताहरू कहाँ गएर प्रधान न्यायाधीशको राजीनामा माग्नुहोस्, ज्ञानेन्द्र शाहीको भनाई। एमसिसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति अमेरिका असन्तुष्ट। म प्रधानमन्त्री भएँ तर केपी ओलीको पालामा भ्रष्टाचारले सीमा नाग्यो, नेता नेपालको भनाई। एमसिसी लागू भएको छैन, मागियो कर्मचारी, डीभी भर्न पासपोर्ट बनाउनेहरूको लर्को, उत्तर ढोकासम्म पुग्यो लाइन। 102 मेगावाटको मध्य भोटेकोशी निरीक्षणपछि कुलमानले भने बाँकी काम वर्ष दिनभित्र सकिन्छ। ओलीले गणतन्त्र अन्त्य गर्न ज्ञानेन्द्रका मान्छेसँग साँठगाँठ गरेको प्रचण्डको आरोप। मनाङको स्याउबारीमा राष्ट्रपति यसरी गरिन् अवलोकन। डब्लुएफपीलाई मस्कको चुनौती, 7.25 खर्ब दिन्छु, विश्वको भोकमरी हटाऊ। प्रशिक्षक अल्मुताइरीलाई सरकारले गर्यो सम्मान। पाटन दरबार सङ्ग्रहालयमा पर्यटकको आवागमन बढ्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा भाइटीकाको साइत सार्वजनिक भएको प्रसङ्ग। यसपालिको भाइटीकाको उत्तम साइत 20 गते शनिबार बिहान 11 बजेर 2 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक एवं सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलका अनुसार सकेसम्म उत्तम साइतमा नै भाइटीका लगाउनुपर्छ। उत्तम साइतमा टीका लगाउन नभ्याए 12 बजेभित्र टीका लगाउन सकिने उहाँको भनाइरहेको छ। शास्त्रका अनुसार मनुष्यको पूजा मध्याह्न कालभित्रै गर्नुपर्ने उल्लेख भएकाले सकेसम्म 12 बजेभित्रै भाइटीका गर्ने उहाँको सुझाव रहेको छ। यो समयमा पनि टीका लगाउन नभ्याए दिनभरि नै लगाउन सकिन्छ। यसपालिको तिहार पर्सुदेखि सुरु हुँदैछ। यसपालि तिथि घटबढ भएकाले काग तिहार र कुकुर तिहार एकै दिन परेको छ। पर्सि बिहान कागको पूजा गरेपछि कुकुरको पूजा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यसैगरी अब एमसिसीको प्रसङ्ग। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति असन्तुष्टि जनाएको छ। हालै अन्त्य गरिएको संसद अधिवेशनबाट पनि एमसिसि सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। यो सम्झौता आउँदो हिउँदे अधिवेशनमा संसदबाट अनुमोदन हुन्छ वा हुँदैन भन्ने बारेमा पनि सरकारले विश्वस्त पार्न नसकेपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। अमेरिकाको वासिङटन डिसीमा रहेको एमसिसीको मुख्यालयले विज्ञप्ति निकालेर अब एमसिसि सम्झौतालाई अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय अब नेपालकै हातमा रहेको जनाएको छ। 2 करोड 30 लाख भन्दा धेरै नेपालीलाई भरपर्दो ऊर्जा र सुरक्षित सडकको पहुँचमा पुर्याउन सहयोग सम्बन्धी सम्झौता कार्यान्वयन हुनुपर्नेमा एमसिसीले जोड दिएको छ। सम्झौता अनुमोदन नगरिदिँदा लाखौं नेपाली परिवारलाई थप लाभ पुर्याउन ढिलाइ भइरहेको पनि एमसिसीले जनाएको छ। त्यसैगरी अब आईपीओ सम्बन्धी जानकारी। सामलिङ पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आईपीओ बाँडफाँड मंगलबार हुने भएको छ। कार्तिक 4 गतेदेखि 8 गतेसम्म आवेदन खुला भएको आईपीओ मंगलबार बाँडफाँड गर्ने मिति तय भएको कम्पनीको सेयर निष्कासनको बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको जानकारीमा आएको छ। कम्पनीले 7 करोड 30 लाख रुपियाँ बराबरको 7,30,000 कित्ता आईपीओ निष्कासन गरेको थियो। कुल निष्कासित सेयरमध्ये 5% अर्थात् 36,500 कित्ता सेयर सामूहिक लगानी कोष र 2% अर्थात् 14,600 कित्ता सेयर कम्पनीको कर्मचारीहरूका लागि छुट्याइएको छ। त्यसैगरी अब देउसी भैलोको प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय कास्कीले नेपालीहरूको दोस्रो ठूलो पर्व दीपावलीका अवसरमा खेलिने देउसी भैलो लगायतका कार्यक्रम राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइने जनाएको छ। प्रशासनले आइतबार एक सूचना जारी गर्दै कोभिड-19 रोगको संक्रमण दर अपेक्षित घट्न नसकेको र यसको प्रकोप बढ्न सक्ने भएकाले सरकारले निर्धारित गरेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी देउसी भैलो जस्ता नाचगान कार्यक्रम राति 10 बजेसम्म मात्र सञ्चालन गर्न आदेश जारी गरेको छ। यसैगरी देउसी भैलो कार्यक्रम सार्वजनिक यातायात र जीवनलाई असर नपर्ने गरी मर्यादित र अनुशासित रूपमा सञ्चालन गर्न समेत आग्रह गरिएको छ। प्रशासनले पटका, आतसबाजी, झिरझिरे, भुइँचम्पा लगायतका विस्फोटक जन्य पदार्थ प्रयोग नगर्न र यस्ता पदार्थको निकासी, ओसार पसार एवं बिक्री वितरण नगर्न पनि आग्रह गरेको छ। चाडपर्वका समयमा मादक पदार्थ सेवन गरी सार्वजनिक शान्ति र सुरक्षालाई असर पर्ने गरी सार्वजनिक स्थलमा होहल्ला गर्ने एवं झैँझगडा गर्ने कार्यमा रोक लगाइएको प्रशासनले जनाएको छ। त्यसैगरी अब माधव नेपालको प्रसङ्ग। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आज आइतबार समाजवादी इन्जिनियरिङ एसोसिएसनको प्रथम राष्ट्रिय भेलामा बोल्दै अध्यक्ष नेपालले देशमा भ्रष्टाचार बढेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले अहिले देशमा सबैतिर भ्रष्टाचारले सीमा नागेको पनि बताउनुभयो। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारको पालामा भ्रष्टाचारले सीमा नागेको बताउनुभयो। उहाँले देशलाई आफ्नो पार्टीले नयाँ दिशामा लैजाने बताउँदै देश किन बनेन सबैले सोच्न आग्रह समेत गर्नुभयो। उहाँले बालुवाटारमा हेलिप्याड बनाएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। सरकारले नागरिकको पसिनाको कदर नगरेको र महत्त्व नबुझेको उहाँले बताउनु भएको छ। यसैगरी अब अर्को समाचार। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र अन्त्य गराउन पूर्व राजा ज्ञानेन्द्र शाहका मान्छेसँग साँठगाँठ गरिरहेको आरोप लगाएका छन्। आज सोमबार काठमाडौँको किर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उनले एमाले अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर आफूलाई गणतन्त्र पटक्कै मन नपरेको र यसलाई अन्त्य गराउने उपायको खोजीमा रहेको पनि दावी गरेका हुन्। प्रचण्डले भने केपी ओलीले ज्ञानेन्द्रका मान्छेसँग भेटेर भनेरे मलाई यो गणतन्त्र चयन मन परेको छैन, मलाई कसरी अन्त्य गराउने होला भनेर भनेको भन्ने मैले सुने, उहाँले भन्नुभयो। त्यसैगरी अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा आफूलाई सर्वोच्च अदालतको कुर्सीमा पुर्याउने नेताहरू कहाँ गएर माग्नुपर्ने बताएका छन्। अदालत बन्द गराएर प्रधान न्यायाधीशको राजीनामा माग्न नमिल्ने भन्दै जनताको न्यायको अधिकारलाई बन्धक बनाउन नपाउने बताए। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर शाहीले न्यायाधीशहरूलाई तत्काल इजलासमा फर्किएर जनताको न्यायको अधिकार हनन नगर्न भने। शाहीले भने जनताले न्याय माग्न जानुपर्ने, अदालतलाई न्यायाधीशहरूले बन्धक बनाउन पाउँदैनन्, अदालत बन्द गरेर होइन, तपाईहरू राष्ट्रपति, संवैधानिक परिषद र आफूलाई सर्वोच्च अदालतमा पुर्याउने नेताहरूकोमा प्रधान न्यायाधीशहरूको राजीनामा माग्नुहोस्। उनले सबै न्यायाधीशहरूलाई पार्टीको सदस्य हुने विधि नै गैर कानुनी भएको आरोप लगाएका छन्। न्यायाधीश भएकाहरू शपथ लगत्तै दलको केन्द्रीय कार्यालय पुगेको घटना स्मरण गराउँदै अहिलेको अदालतको विकसित घटना राजनैतिक दलका केही नेताहरूको स्वार्थको रक्षाको लागि भएको बताएका छन्। त्यसैगरी अब कुलमानको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राकृतिक प्रकोपको चपेटामा परेर करिब बन्द अवस्थामा पुगिसकेको आयोजनाको मुख्य सुरुङ बाहेक अन्य संरचनाको निर्माण प्रगति उत्साहजनक भएको प्रतिक्रिया दिएका छन्। आयोजना प्रभावित तथा मुलुकभर नेपाली नागरिकले महँगो ब्याज दरमा ऋण काटेर भए पनि सेयर खरिद गरी आयोजनामा लगानी गरेका छन्। घिसिङले भने निर्माणमा ढिलाइ हुँदा आयोजनाको लागत बढिरहेको छ भने विद्युत बिक्रीबाट प्राप्त हुने आम्दानी गुम्दा लगानीकर्ताहरूले प्रतिफल पाउन सकिरहेका छैनन्। मध्य भोटेकोशी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत रामगोपाल शिवाकोटीले ठेकेदारहरूको कार्य सम्पादनमा सुधार आएकाले अहिलेको गतिमा काम भए तोकिएको समयमा आयोजना निर्माण सम्पन्न हुने देखिएको बताए। ठेकेदार कम्पनीहरूका जनप्रतिनिधिले जनशक्ति तथा उपकरणहरू बढाएर तोकिएको समयमा निर्माण सम्पन्न गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। अहिले काठमाडौँसहित देशका धेरैजसो पहाडी क्षेत्रमा बादल लागेको छ। मौसमविदका अनुसार आज दिनैभरि नै काठमाडौँसहित पहाडी क्षेत्रमा बादल लाग्ने सम्भावना छ। घाम लागिहाले पनि मलिलो लाग्नेछ। पानी पार्ने प्रणाली तत्कालका लागि नभएकाले अबको केही दिन ठूलो पानी पर्ने वा झरी पर्ने सम्भावना भने छैन। उच्च पहाडी र हिमाली क्षेत्रका हल्का हिमपातको सम्भावना रहेका जिल्लाहरू पनि छन्। यसैगरी आज बिहान काठमाडौँ न्यूनतम तापक्रम हिजोभन्दा 3 डिग्री सेल्सियसले बढेको छ। हिजो काठमाडौँको तापक्रम 11 डिग्री सेल्सियस रहेकोमा आज 14 डिग्री सेल्सियस पुगेको छ। त्यसैगरी अब एलन मस्कको प्रसङ्ग। अमेरिकी विद्युतीय कार निर्माता टेस्लाका सीईओ एलन मस्कले विश्वको भोकमरी हटाउन आफूले $6 अर्ब बराबरको सेयर बेच्न तयार रहेको बताएका छन्। उनले संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले आफ्नो पैसा कसरी खर्च गर्नुहुन्छ भन्ने देखाउन सके आफू उक्त सेयर बेच्न तयार रहेको बताएका हुन्। यसअघि सीएनएनसँगको अन्तर्वार्तामा डेभिड बिएसलेले विश्वका 4 करोड 20 लाख मानिसको सहयोगका लागि 6 अर्ब डलरको आवश्यकता रहेको बताएका थिए। उनले उक्त सहयोग यी मानिसमा पुर्याउन नसके उनीहरू भोकमरीको चपेटामा पर्न सक्ने बताएका छन्। त्यसैगरी अब राष्ट्रपतिको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी आज बिहान मनाङ पुगेकी छन्। स्याउबारी अवलोकन तथा बाढी पहिरोबाट भएका क्षतिको निरीक्षण गर्दा उनी मनाङ पुगेकी हुन्। काठमाडौँबाट हेलिकप्टर मार्फत राष्ट्रपति भण्डारी मनाङ पुगेकी हुन्। मनाङमा सांसद पाल्देन छोपाङ गुरुङले सञ्चालन गरेको एग्रो मनाङ प्राली स्याउ फर्म लगायतको राष्ट्रपतिले अवलोकन गरेकी छन्। 735 रोपनी क्षेत्रफल ओगटेको यस फर्ममा इटालीबाट बिरुवा ल्याएर गाँजा, फुजी, गोल्डेन स्याउ लगायतका स्याउहरू उत्पादन हुँदै आएको छ। शनिबारदेखि राष्ट्रपति भण्डारी आन्तरिक भ्रमणमा व्यस्त रहेकी छन्। त्यसैगरी अब अर्को समाचार। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक पाटन दरबार सङ्ग्रहालयमा विदेशी पर्यटकको आवागमन बढेको छ। ललितपुर महानगरपालिका 16 स्थित सो सङ्ग्रहालयका कोरोना महामारीसँगै बन्द गरिएको थियो। कोरोना जोखिम कम भएसँगै गत भदौ 23 गतेदेखि सर्वसाधारणका लागि सङ्ग्रहालय खुलाइएको निमित्त कार्यकारी निर्देशक सुरेशमान लाखेले जानकारी दिए। उनले भने, दोस्रो बन्दाबन्दी सकिएर सङ्ग्रहालय खुलेसँगै विदेशी चहलपहल पाटनमा दिनानुदिन बढ्दै गइरहेको छ। आइतबारसम्म कुल 802 अन्य मुलुक स्पेनका पर्यटक दरबार क्षेत्र घुम्न आउने क्रम बढिरहेको एकद्वार पर्यटन शुल्क व्यवस्थापन तथा कार्यान्वयन समितिका प्रमुख सबिना महर्जनले बताए। त्यसैगरी अब अर्को समाचार। केही दिन यता राहदानी विभागमा बिहानदेखि नै मानिसको घुइँचो लाग्न थालेको छ। आज त पासपोर्ट बनाउनेहरूको लर्को काठमाडौँ स्थित विभागको कार्यालयदेखि उत्तर ढोकासम्म देखिएको छ। विभागका अधिकारीहरूका अनुसार अमेरिकाको डीभी चिट्टा खुला भएपछि हरेक वर्ष यस्तो भिडभाड हुने गरेको छ। गत वर्षदेखि अमेरिकाले डीभी भर्न पासपोर्ट नम्बर अनिवार्य समावेश गर्नुपर्ने नियम लागू गरेको छ। भिडभाड बढेपछि परराष्ट्र मन्त्रालयले केही कर्मचारीहरूलाई विभागमा काजमा खटाएको छ। आफू बसेको जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट पासपोर्ट बनाउँदा प्रति पासपोर्ट 5000 रुपियाँ राजस्व तिर्नुपर्छ। यो प्रक्रियाबाट पासपोर्ट बनाउँदा सामान्यतया एक महिना लाग्न सक्छ। डीभी भर्ने एक महिना मात्रै हुने भएकाले पासपोर्ट नहुने अधिकांशले काठमाडौँ आएर पासपोर्ट बनाउने गरेका छन्। विभागबाट 10,000 रुपियाँ राजस्व तिरे एक सातामा रु 15,000 रुपियाँ राजस्व तिरे भोलिपल्टै पासपोर्ट पाइने प्रचलन रहेको छ। त्यसैगरी अब अर्को समाचार। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। टेकुस्थित नेपाल आयल निगमको कार्यालय अगाडि अखिल क्रान्तिकारीले आइतबार विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता गर्नुपर्ने बताएका छन्। उनले पेट्रोलियम पदार्थको मूल्यवृद्धि सरकार र आयल निगमले जनताको पसिना लुट्नलाई गरेको भन्दै तत्काल निर्णय फिर्ता नलिए आयल निगमका अधिकारीहरूलाई कालो मोसो दल्न पनि पछि नपर्ने चेतावनी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। सबैभन्दा ठूलो र पुरानो महानगरपालिका काठमाडौँ महानगरपालिकाको कर तथा राजस्व अबदेखि ई सेवा मार्फत भुक्तानी गर्न सकिने भएको छ। यससँगै अबदेखि काठमाडौँ महानगरपालिकाको सम्पत्ति तथा भूमि व्यवसाय र बहाल कर ई सेवा मार्फत सहजै भुक्तानी गर्न सकिने भएको हो। ई सेवा काउन्टर भएका व्यक्तिले मोबाइलबाट सिधै कर तथा राजस्व भुक्तानी गर्न सक्नेछन् भने ई सेवा अकाउन्ट नभएका व्यक्तिले नजिकै रहेको ई सेवा जोन तथा पोइन्ट मार्फत कर भुक्तानी गर्न सक्नेछन्। स्थानीय तहमा बुझाउने कर तथा सेवा शुल्क अनलाइन मार्फत भुक्तानी गर्दा स्थानीय तह र त्यस क्षेत्रका बासिन्दालाई अझ सहज हुनुका साथै अहिलेको कोभिड-19 महामारीका बेला घरबाटै सेवा लिँदा अझ सजिलो र सुरक्षित हुने अपेक्षा गरिएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। म्यानमार बनाएर ल्याइएको महाकरुणा बुद्ध मूर्ति रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनावरण गरिएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले भैरहवामा पुगी विमानस्थलको प्रवेशद्वारमा महाकरुणा बुद्ध मूर्ति अनावरण गरेकी हुन्। 2.5 अर्ब रहेको बुद्ध मूर्तिको तौल 1800 किलो छ। मूर्तिको उचाइ 1.9 मिटर रहेको छ भने चौडाइ 60 सेन्टिमिटर रहेको छ। मूर्तिले विमानस्थलमा आवतजावत गर्ने यात्रुलाई लुम्बिनी प्रवेश गरेको फरक महसुस गराउने लक्ष्य लिएको लुम्बिनी गार्डन फाउन्डेसनले जनाएको छ। मूर्ति लुम्बिनी सांस्कृतिक नगरपालिका र स्पेन स्थित लुम्बिनी गार्डन फाउन्डेसनको पहलमा विमानस्थलमा ल्याइएको हो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।